ल यो के अरे कम्बल ओढेको मान्छे को होला ल चिन्नु भने दर्शक पनि।
महादेवको सुपुत्र गणेशमान घलेज्यू हाम्रो पुर्खाको थलोको नायक।
यसरी जाडो भयो। कस्तो खाले प्र्याङ्क पनि नगर्नु त्यही हो।
त्यो एउटा धोती थियो नि, हप्सीको थियो नि, जाडो जाडो छ, बुढी छैन,
जाडो छ, जाडो छैन, गर्मी छ, डेन्जर गर्मी भएछ।
के नै भएको छैन। बाबा माउरी सबै बाहिर निस्केछ।
नेपालमा के विश्वनाथको विश्वास गर्नुहोस् के पशुपतिनाथको? जय पशुपतिनाथ।
दर्शकवृन्द नमस्कार। धेरै दिनपछि ब्लग लिएर आएको छु फेरि। वास्तवमा यो हामी एउटा गुरुङ संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र पुर्खाको थलोको छायाङ्कनमा व्यस्त थियौँ। आज मात्र यो गीतको सुटिङ थियो, त्यसकारण मलाई अलिक फुर्सद भएको छ र भ्लग बनाउन लागेको छु। आज म तपाईँहरूलाई यो पुर्खाको थलो चलचित्रको गीतको छायाङ्कन भइरहेको देखाउनेछौँ। म अहिले थाक गाउँको तारा हिलमा छु। भित्र
हाम्रो सुटिङ सुरु हुन लाग्छ अब थाकबाट गीतको चाहिँ स्पेसली मौसम पनि अब साथ दिइरहेछ बिस्तारै बिस्तारै।
तल चाहिँ डट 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 क्या सिनेमाटोग्राफर पिटरको सस्मिता गुरुङ।
पूजै गरेको
यहाँ मुखियाको सुटिङ सिद्धिएर भर्खरै नायक विष्णु प्रेमीजी आउनुभएको छ यहाँ।
दाइलाई सम्झिरहेको
हजुर, मुखियाको सुटिङ कस्तो भयो हजुर?
दाइ ठिकै भयो।
यहाँ अब पुर्खाको थलोमा आएर मुखियाको
थलोमा आएको छु दाइ।
नमस्ते, हाम्रो सुटिङ हुन लागिरहेको छ अब।
नमस्ते।
नमस्ते।
जय पुर्खाको थलो।
जय पुर्खा।
नमस्ते।
भाचो गाउँबाट यहाँसम्म है।
गाउँबाट माथि 10बाट 7मा आइपुग्यो।
अहिले 7 हो यो? ए ल।
7।
हामी वडामा पनि गयो नि सस्मिता, सुस्मिता।
वडा त बिजोग छ त।
खिचेर राखेको छौँ।
कार्यकालमा छिटो।
एकदम मिस गरिरहेछौँ हाम्रो फुपू संस्कृति दिदी।
कसलाई? हजुरको यो फिल्ममा कस्तो भूमिका छ नि?
नमस्कार सबैजनालाई। मेरो भूमिका एकदमै राम्रो छ, तर खुसी लागेको छ मलाई एकदमै, किनभने मेरो भूमिका चाहिँ एकदमै राम्रो छ, तर अलि बोल्ने चाहिँ छैन है।
बोल्ने छैन, डालेको छैन। चित्त बुझेको कुरा के छ, चित्त नबुझेको कुरा के छ?
चित्त नबुझेको त त्यस्तो के पनि छैन, सबै चित्त बुझेकै छ, एकदमै राम्रो छ। जहाँसम्म लाग्छ राम्रै भयो होला जस्तो लाग्छ मलाई।
निर्मात्रीज्यू कस्तो लाग्यो सर्ट?
ए राम्रो लाग्छ सर।
हजुर।
मौसमले नि साथ दिएछ अहिले है, वेदर पनि खोलिसक्यो,
आकाश पनि निलो निलो राम्रो देखिएको छ,
राम्रो गरिरहेको छ।
तपाईँले यता त एकचोटि
त्यो अगाडि हेरेन है,
यहाँ क्यामेरा कोसँग खेल्ने भन्ने कुरा हो, कसलाई दिने हो रियाक्सन भन्ने कुरा।
फर्किँदा नि हेर्नु पर्यो। ओके ल
ल गाइज रेडी। यहाँ भ्लग बनाइरहेको छु।
कहाँसम्म जानु त?
नमस्कार, मेरो नाम चाहिँ स्नेहा गुरुङ हो। अहिले चाहिँ हामी यहाँ सुटिङमा छौँ, पुर्खाको थलो भन्ने फिल्मको गीतमा। सबैजनाले हाम्रो पुर्खाको थलो भन्ने फिल्म मन पराइदिनु हुन र हलमा हेर्न आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजनालाई चुलै निम्तो।
कहिले हो, कति कति हो त्यो
चुलै निम्तो? म त केही भन्दिनँ, सबैजनाले हेर्न आउनु होला।
नमस्कार, हाम्रो यो पुर्खाको थलो होइन त फिल्मको गीतको सुटिङ चाहिँ यो मादी 7 थाकमा हुन गइरहेको छ, थाक हिलमा। अब यो बजारमा चाहिँ छिट्टै आउँदैछ, तपाईँहरू पनि प्रतीक्षामा रहनु होला भन्दै पुर्खाको थलोलाई माया गरिदिनु होला। धन्यवाद।
नमस्ते, सबैजना आएर हेरिदिनु होला। धन्यवाद।
नमस्ते सबैजनालाई, सबैजनाले पुर्खाको थलो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला।
Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम ममता गुरुङ। हामी पुर्खाको थलो भन्ने फिल्मको गीतमा सुटिङ गर्न आएका छौँ मादी 7 थाकमा। सबैले पुर्खाको थलो हेरिदिनु होला फिल्म रिलिज भइसकेपछि र माया गरिदिनु होला।
नमस्ते सम्पूर्णले यो पुर्खाको थैलो
सबै सम्पूर्णले यहाँ पुर्खाको थैलो भरिदिनु होला,
पैसाले भरिदिनु।
देश विदेश स्वदेशमा हुनेहरू सबै मिलेर पुर्खाको थैलो भरिदिनु होला। त्यही भनिदिउँ।
दर्शकवृन्द, अहिले हामीसँग यस चलचित्रका मुख्य सहायक निर्देशक राजेन्द्र अधिकारीजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ।
नमस्कार।
नमस्कार हजुर, यो पुर्खाको थलो कस्तो किसिमको चलचित्र हो?
यो एउटा गाउँको परिवेश समेटिएको सामाजिक चलचित्र हो।
हजुर।
यसमा अब गाउँ अब रित्तो हुँदैछ होइन, नेपालका अधिकांश गाउँहरू रित्तो हुँदैछन्। ती गाउँहरूमा फेरि मानिसहरू फर्केर आउन् भन्ने उद्देश्य राखेर बनाइएको चलचित्र हो।
अनि यहाँ यसमा कलाकारहरू कस्तो कस्तो छन्, को को हुनुहुन्छ?
कलाकारहरू अब नायकमा हाम्रो गणेशमान गुरुङ हुनुहुन्छ, घले हुनुहुन्छ।
हजुर।
त्यसै गरेर नायिकामा लक्ष्मी गुरुङ हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ नवनायिका, इन्ट्रोड्युसिङ कलाकार हुनुहुन्छ।
हजुर।
गणेशमानजीले चाहिँ पहिला पनि गरिराख्नु भएको। अनि अरू कलाकारहरूमा हाम्रो डिबी गुरुङ हुनुहुन्छ होइन, लाल शोभा गुरुङ।
हजुर।
उहाँहरू चाहिँ अब दिग्गज कलाकारहरू हुनुहुन्छ।
हजुर।
जे होस्, चलचित्र चाहिँ राम्रो बनिरहेछ।
ए, दर्शकलाई यसले कस्तो प्रभाव पार्ला?
दर्शकलाई यसले रुवाउनेछ, हँसाउनेछ होइन, अनि एउटा भावनामा बगाउनेछ र आफ्नो गाउँ चाहिँ हरेक दर्शकलाई चाहिँ आफ्नो गाउँ सम्झाउनेछ।
हो, धन्यवाद।
गोपी भाइ पनि हुन्छ। ल सानो गोपी गुरु हाम्रो प्रकाश व्यवस्थापनमा नभन्ने कि
म भन्नै जान्दिनँ दाइ।
सुन्नु त, ल ल ल ल ल ल ल ल, अनि टाढा बल्ल जाने हो कि गीत सकाएर जानु कि
कस्तो कसरी फेरि गर्नु त, कस्तो रे
बजाउनु त गीत एकचोटि।
टाइमिङ ट्याक्क समाउनु पर्छ क्या यहाँ त, एडिटै हुँदैन यहाँ त, ट्याक्कै यो जे छ त्यही हो। 5 6 7 गो। टाढा हो यहाँ हो के टाढा।
यो अहिले हामी होटल सेक्रेड हिल थाकमा छौँ। त्यो राम्रो दृश्य।
मजा चाहिँ मजा रहेछ दाइ। एक वान नाइट बस्न आउनु चाहिँ।
ल, हामीसँग हाम्रो नायक विष्णु गुरुङ हुनुहुन्छ। भर्खरै मुखिया चलचित्रको सुटिङ सिद्धिएर आउनुभएको छ। मुखिया चलचित्रको बारेमा पनि यसो प्रमोसन गरिदिउँ।
मुखिया, हाम्रो मुखिया चाहिँ भर्खर सम्पन्न भएको गीत हिजो मात्र रिलिज भएको छ।
ए
सबभन्दा पहिला त फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ त्यो गीतलाई हेरेर अब त्यो रोदी युट्युब च्यानलबाट प्रसारण हुँदैछ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्। अब त्यसको अब के छ यसो हेरेर प्रतिक्रिया दिइदिनुहोस्। अब के भने त होइन, खासै नाच्ने मान्छे चाहिँ होइन, सक्दो कोसिस गर्छु।
हजुर। अनि यो प्रितम गुरुङको हाम्रो निर्देशकज्यू 50औँ चलचित्र हो होइन?
यो 50औँ फिल्म। हजुर दाइ, यो प्रितम गुरुङको चाहिँ 50औँ फिल्म। म भाग्यमानी ठान्छु दाइ। अब बुढो भएर पनि फेरि 50औँ फिल्ममा, उहाँको 50औँ फिल्ममा खेल्ने मौका जुर्यो।
हो, बधाई छ तपाईँलाई। ल धन्यवाद।
thank you दाइ। म यता आएको छैन क्या दाइ, अँ सुटिङ धेरै गरी एरिया आएको छैन दाइ।
यो एरियामा खाट बनाइँदैछ। आज राति हामी सुत्ने ठाउँ हेरौँ। यो बिस्तारा यहाँ, यस ठिक छ। दुईजनाको लागि आनन्दसँग सुत्ने ठाउँ रहेछ। बिहान उठ्ने बित्तिकै यसरी मौसम खुल्यो भने बाहिरतिर सिक्लेस, हिमाल, खिलाङ गाउँ, तप्राङ सबै देखिन्छ।
हामी यहाँ बसेको बट यहाँ जेलस भएको। यो चाहिँ चिप्स हो, चिप्स।
हामीले कहिले चढाउनु के आर्टिस्टहरूलाई।
चिप्स।
काठ होला नि कि।
नमस्ते, मेरो नाम आसमाया गुरुङ।
आसमाया गुरुङ।
जाडो भएर यहाँ यसरी बसिरहेको।
मेरो काकी है गाइस फेरि।
ल आसमाया गुरुङ, ममता गुरुङ,
जाडोले हाल बेहाल भयो।
दिया गुरुङ।
दिया गुरुङ,
नमस्ते, म सुस्मिता गुरुङ।
सुस्मिता गुरुङ।
हजुर। नमस्ते, मेरो नाम सोनिया गुरुङ। मेरो घर मादी गाउँपालिका वडा नम्बर 10 भाचोक।
ल पुर्खाको थलोको एडी प्लस कलाकार ओमप्रकाश गुरुङ।
डे 17 होइन, आज 8 गते है, है।
ल एडी सर यता हेर्नुहोस्, कलाकार पनि हुनुहुन्छ।
हजुर दाइ, हजुर है, धन्यवाद।
कस्तो भइरहेछ काम?
काम चाहिँ एकदम रफ्तारमा दौडिरहेको छ दाइ, घोडा जस्तै नदौडे तापनि बिस्तारै बिस्तारै, कछुवा जस्तो पनि छैन, घोडा जस्तो पनि छैन, तर हाम्रो पुर्खाको थलोको चाहिँ युनिटहरू सब मलाई खुसी लागेको कुरा डाइरेक्सन जस्तै तपाईँले गर्नुभएको छ, ओमप्रकाश गुरुङ मेरो दाइले गर्नुभएको छ, हामीलाई चाहिँ एकदम सजिलो पाराले के अनि सजिलो पाराले घुमाइरहेको छ।
समय त्यही हो, कहिले पानी पर्छ कहिले घाम पर्छ होइन, तर जे जस्तो भए नि आजको हाम्रो कामहरू चाहिँ एकदम मजाले गइरहेको छ, त्यसमा म एकदम खुसी छु दाइ।
तपाईँको भूमिका कस्तो छ यो फिल्ममा?
दाइ
तपाईँको भूमिका कस्तो छ यो फिल्ममा?
भूमिका ए छ दाइ। यसमा जस्तै योभन्दा कति वर्ष पहिले चाहिँ मैले चाहिँ एउटा फिल्महरू खेलिसकेको थिएँ दाइ, गुरुङ फिल्महरू चाहिँ, जस्तै पहिला प्रेङ्सो खेलेँ रैतन रोजरी, त्यसपछि तान्जिङाको मेलामा खेलेँ, अनि त्यसपछि म धिँ रजनी गुरुङ अब हाम्रो गीत छ होइन, त्यसमा चाहिँ म अलिकति चक्लेट बोय जस्तो अब भनौँ न खेलेको थिएँ। तर यसमा चाहिँ म कस्तो लाग्यो भने अचम्म लागिरहेको छु। तर चाहिँ मक्से दाइले भन्नुभयो कि खलपत्रहरूले चाहिँ नकारात्मक त्यो सिन गर्न चाहिँ डराउनु हुँदैन अरे कि। मैले अस्ति त्यो न्युज पढेको थियो, अनि त्यो न्युज पढेर चाहिँ म पनि त्यसमा चाहिँ एकदम त्यो हुन पनि हो रहेछ कि दाइ है। अनि जस्तै जुनसुकै पनि रोल होस् न, तर कलाकारले देखाउनु पर्ने भन्दा आफ्नो अभिनय हो नि त होइन दाइ, हो कि न सोधेको भने त त्यही भएर। अनि सबभन्दा चाहिँ आज चाहिँ धेरै वर्षपछि मेरो दाइ जस्तो ओमप्रकाश दाइसँग काम गर्न पाउँदाखेरि म यत्तिको पनि खुसी थिएँ। तर मलाई चाहिँ जुनसुकै रोल भए पनि मैले चाहिँ आफ्नो अभिनयको तर्फबाट चाहिँ पुर्खाको थलोमा चाहिँ देखाउन पाएँ, त्यसमा चाहिँ म एकदम गौरवान्वित छु दाइ। धन्यवाद।
ल धन्यवाद। नायिकाहरूको नायक नायिका दुईजना
एकदम जाडो छ।
नमस्कार दाइ,
जाडो।
नमस्ते दाइ।
हामी चाहिँ कास्कीको थाप हिल भन्ने ठाउँमा छौँ। शुटिङ एकदमै रमाइलो भइरहेछ, प्लस जाडोले पनि त्यतिकै सताइरहेछ, नाक पनि रातो रातो भइरहेछ है। हाम्रो शुटिङ चाहिँ अब 2 दिनको सेड्युलमा छ र हाम्रो आज 30% जति काम सकियो होला जहाँसम्म लाग्छ। सबैले चाहिँ माया गरिदिनु होला हाम्रो पुर्खाको थलोलाई। चाँडै हामी बजारमा आउनेछौँ तपाईँहरूको माझमा है। अनि हाम्रो नायिकाज्यू हुनुहुन्छ लक्ष्मी गुरुङ।
हजुर।
धन्यवाद।
शुटिङ सिद्धिएपछि बेलुका यस्तो रमाइलो आगो ताप्दै।
संसार यो मेरो आत्मा भिजेको मायालु तिमीलाई नै सम्झी मरुदा रुदा सिरानी
बी केयरफुल है, यहाँ दुलो पारिदिन्छ त नि।
ओइ सोनिया,
भिजेको मन सन्चो भेट कहिले हुने हो भन्दै मन आत्तिन्छ। तिमी उता म यता साइला मन सन्चो कहाँ छ र।
अनि यो गुड मर्निङ भयो। हो, Good morning.
Good morning everyone. अहिले चाहिँ हामी थाक हिलमा छौँ।
थाकमा थाक हो।
थाक हिल
धेरै भयो भाइ, धेरै नदेखाउ।
यो चाहिँ एउटा रिजोर्ट हो। यहाँबाट चाहिँ बिहानको भ्यू म तपाईँहरूलाई देखाउँछु।
Okay
Please come on guys.
ल।
बिहानको भ्यू यहाँबाट चाहिँ हाम्रो सिक्लेस गाउँ, तप्राङ गाउँ, खिलाङ गाउँ राम्रोसँग देखिन्छ। प्लस हिमालहरू पनि, माछा पुच्छेको चुचुरो। यो चाहिँ गणेशमान दाइले चाहिँ धौलागिरी हिमाल भन्नुभएको थियो, म चाहिँ फिक्स छैन।
अन्नपूर्ण।
अन्नपूर्ण गणेशमान दाई फ्लप खानुभयो त्यसमा चाहिँ।
ल यो के अरे कम्बल ओढेको मान्छे को होला ल चिन्नु भने दर्शक पनि।
महादेवको सुपुत्र गणेशमान घलेज्यू हाम्रो पुर्खाको थलोको नायक, हिरो मतलब।
अर्ली मर्निङ सिनेमाटोग्राफरजी क्यामेराको पूजा गर्दै हुनुहुन्छ।
पछि सबैतिरबाट।
यस्तो गर्नु। आज त के हो, सबै पैसा लिएर आएछ त अर्का।
सबैजना। स्नेहा, तिमीले मिल्छ मिल्दैन? पूजा गर्न मिल्छ मिल्दैन?
पूजा गर्न आइदिनु के?
हेलो, नमस्कार रविजी। नेपालमा कि विश्वनाथको विश्वास गर्नुहोस् कि पशुपतिनाथको, तर एउटा कुरा याद राख्नुहोस् है रविजी, नेपालमा कि विश्वनाथको विश्वास गर्नुहोस् कि पशुपतिनाथको। जय पशुपतिनाथ।
Hello, good morning.
Good morning.
सबैजनालाई नमस्ते छ।
हजुर।
हामी पुर्खाको थलो फिल्ममा सुटिङको लागि, कोरसको लागि हामी यहाँ मेकअप गर्दैछौँ।
नमस्ते, म चाहिँ सबैलाई रेडी गराइदिने मान्छे।
यो हरियो हरियो देखिएको ठाउँमा टेन्ट थियो, टेन्ट निकालिदिएको त भित्र घाँस यस्तो रहेछ, यति मात्रै पिस छुट्टिएको कि।
नमस्ते छ्याजल्लो, हामी चाहिँ 16-17 डेज आफ्टर हामी भुजुङको बसाइ पश्चात चाहिँ हामी चाहिँ आज सिक्लेसको साइडमा छौँ है। हाम्रो पुर्खाको थलो एकदमै राम्रो टाइटलमा बनेको चलचित्र पुर्खाको थलोको चाहिँ गीतको छायाङ्कन हुँदैछ आज। एकदम एक्साइटेड छु होइन। प्लस हामी चाहिँ चाँडै नै हजुरहरूको माझमा आउने कोसिसमा छौँ, जारी छु है। हाम्रो सुटिङ पनि चलिरहेछ। सँगै यो एकदमै मनमोहक दृश्यसँग चाहिँ तपाईँहरूसँग चाहिँ हामी भलाकुसारी गर्नेछौँ। चाँडै नै हामी तपाईँहरूको माझमा हाम्रो पुर्खाको थलोको गीत मार्फत तपाईँहरूसँग आउनेछु है। Thank you.
अब त्यहीँबाट।
देशी हो दाइ, देशी हो।
ए चाउचाउ कुरकुरे हाल्छ।
चिसो चिसोमा तातो तातो चाउचाउ।
चाउचाउ।
हेलो, गुड मर्निङ। अहिले चाहिँ हामी चाउचाउ र अन्डा खाँदैछौँ, हरियो खोर्सानी हालेर।
केटाले यस्तो पिङ खेलाएको पनि राम्रो हुन्छ।
त्यहाँ गरेर बस्नु कि खुट्टा यहाँ आउनु कि तपाईँ यहाँ यहाँ।
ल ल ल ल
हो भइहाल्यो त, भइहाल्यो है। छिटो है, रुक है। ल है, यसरी मिल्छ नि।
यस्तो गर्छु म।
पहिला अगाडि ढल्के यता।
त्यो टेढे भयो।
3 ओ ममता गुन्यो मिला।
गुरुकी छोरी हुँ म, साह्रै राम्री छु, खलेक अनि चौबन्दीमा कति सुहाउँछु, खलेक अनि चौबन्दीमा कति सुहाउँछु।
कता कता गयो हल्लिएको।
तर एङ्गल बेसरी मिल्यो, अहिले भएन तर।
हो झै टाउको हाल र।
आज नि खानाको लागि तयारी।
अहिले हामी कस्तो भएको छ दाइ, माथि साफ डौजी ढोका बोकेर आउँछ, भिडियो गरेछ यसले।
भिडियो त गर्दै नगर।
हो र?
पुर्खा थलाहरू यहाँ पुर्खा थला बसी बसी दुःख कति गर्ने, सार पस्नु पऱ्यो भनेर सबै बुहारी बोकेर आएको छ।
देखाउ त। फिल्मको नाम के हो रे?
अघि नै त्यही भन्यो,
पुर्खाको थैलो।
अघि मुखेले भन्दा नि त्यही भनेर पुर्खाको थलो हो आज त, हिजो मात्रै थैलो थैलो सिद्धियो आज त, थैलो त घटिसक्यो।
आज गीत सिद्धियो भने त पुरै फिल्म सिद्धिन्छ, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागिरहेछ है। मलाई चाहिँ सुटिङ सकेको जस्तो पनि फिल भइरहेको छैन, फ्यामिलीभित्र काम गरे जस्तो एकदमै रमाइलो भइरहेछ। खानापिना पनि एकदम मजाले भइरहेछ। अनि घाम लागिरहेछ है। हामी चाहिँ सिक्लेसको वरिपरि हेर्दै यो ठाउँ होटल स्काई हिलमा छौँ। एकदमै खुसी लागिरहेछ। पुर्खाको थलो चाँडै नै हामी बजारमा आउँदैछौँ। जहाँसम्म लाग्छ केही महिनाभित्र चाहिँ हामी हरेक बजारमा चाहिँ आउने कोसिसमा छौँ, जारी छ हाम्रो कामहरू। लगभग लगभग 95% सकियो है, 95% सक्यो। अब गीत सकेपछि हाम्रो सुटिङ चाहिँ प्याकअप हुन्छ होला। चाँडै नै हामी हजुरको माझमा आउनेछौँ भन्दै हाम्रो आजको सुटिङ रिपोर्टहरू चाहिँ हेर्न सक्नुहुनेछ है त हजुर।
धन्यवाद। बाबा माउरी सबै बाहिर निस्केछ। यसरी निस्किन्छ?
राइस उइस पथेउराको तरकारी।
युनिटै सार्न त कहाँ मिल्ने नि सर? ड्रोनको लागि युनिटै सार्न त कसरी मिल्छ र?
हड्डी नभएको मासु खाँदैछौँ।
गयो। ग्याप मिलाउन क्यामेरा। 5 6 7 go।
याङजाकोट, घ्यामराङ, यो गाउँको नाम थाहा छैन, तप्राङ, यता पछाडि तान्तिङ, सिक्लेस, खिलाङ।
प्र्याङ्क पनि नगर्नु त्यही हो।
त्यो एउटा धोती उस थियो नि, हप्सीको थियो नि, जाडो।
जाडो भयो एकदम।
जाडो छ,
जाडो छ, बुढी छैन,
जाडो छैन, गर्मी छ।
डेन्जर गर्मी भएछ।
केही नै भएको छैन।
केही नै भएको छैन।
नाइस। यहीँ हुनुपर्छ है।
ए ओसिए छैन क्या सुरु देखेको घाम सनसेट। ओहो चना चटपटे।
पोखराबाट ल्याएको लगभग 5 घन्टा चाहिँ भयो होला यो चटपटे।
यो सूर्य सर ल्याइदिनु भएको नि।
त्यो सिट्टीमा।
तिमी देखिहाल्यो नि, परिहाल्यो तिमी क्यामेरामा।